भविष्यको एक झलक। सालको नेपाल। नेपाल साल सवा सफा छ। हिमालहरू अग्ला छन्, प्रविधि गुन्जिरहेको छ, तर परम्परा पनि जीवित छ। यो हो नेपाल पुनर्जन्म। 50 वर्ष ही विश्वले हेरिरहेको थियो जब नेपालले नयाँ युगलाई अँगालो हाल्यो। जिहिजित साल 45 इस्वी एउटा मोड थियो। यो क्रान्तिकारी परिवर्तनको वर्ष थियो। नेपालले विश्व मञ्चमा पाइला टेकेको थियो, केवल सुन्दरताको भूमि मात्र होइन, तर प्रगतिको ज्योति रूपमा। 63 सालको नेपाल दूरदर्शिताको शक्तिको प्रमाण हो। यो एउटा यस्तो राष्ट्र हो जहाँ पुरानो र नयाँ सँगसँगै बस्छन्, जहाँ प्रगति सम्पदाको मूल्यमा आउँदैन, बरु यसलाई बलियो बनाउँछ। प्राय साल एउटा उत्प्रेरक थियो। यसले नेपालको प्रविधिप्रतिको प्रतिबद्धतालाई चिन्ह लगायो। यो केवल प्रगतिको बारेमा मात्र थिएन, सशक्तिकरणको बारेमा पनि थियो। डिजिटल पहुँच प्राथमिकता बन्यो। सरकारले डिजिटल खाडल पुर्ने पहल सुरु गर्यो। ग्रामीण समुदायहरू जोडिए, सबैको जानकारी र अवसरमा पहुँच थियो। यो डिजिटल क्रान्ति केवल जडान भन्दा धेरै बढी थियो। यो समावेशीकरणको बारेमा थियो। यो प्रत्येक नेपालीलाई सफल हुनको लागि साधन दिने बारे थियो। यो उज्जवल भविष्यको प्रतिज्ञा थियो। डिजिटल रूपान्तरणले जीवनको हरेक पक्षलाई छोयो। डिजिटल परिचयपत्र सामान्य भयो, सरकारी सेवाहरू सरलीकृत भए, शिक्षा अनलाइन भयो, देशको सबैभन्दा दुर्गम कुनामा पनि पुग्यो। स्वास्थ्य सेवामा उल्लेखनीय सुधार देखियो। टेलिमेडिसिनले ग्रामीण समुदायहरूलाई सहरका विशेषज्ञहरूसँग जोड्यो। निदान छिटो भयो, उपचार बढी पहुँचयोग्य भयो। नेपालले संसारलाई देखाएको छ कि प्रविधि जब बुद्धिमानीपूर्वक प्रयोग गरिन्छ, सम्पूर्ण समाजलाई माथि उठाउन सक्छ। यो विकासशील राष्ट्रहरूको लागि एउटा मोडेल बन्यो, प्रमाणित गर्दै कि प्रगति र परम्परा हातमा हात मिलाएर जान सक्छन्। कृषि नेपालको अर्थतन्त्रको मेरुदण्ड पछाडि परेन। एआईद्वारा सञ्चालित कृषि प्रविधिले बाली उत्पादनलाई अप्टिमाइज गर्यो। ड्रोनहरूले खेतहरूको सर्वेक्षण गरे, किसानहरूलाई बहुमूल्य डेटा प्रदान गरे। सहरी क्षेत्रमा ठाडो खेतीको पहल फस्टायो, खाद्य सुरक्षा सुनिश्चित गर्दै। जैविक खेती अभ्यासहरूले लोकप्रियता प्राप्त गर्यो, दिगो जीवनलाई बढावा दिँदै। नेपालको कृषि क्षेत्र केवल आधुनिकीकरण भएन, यो क्रान्तिकारी भयो। यो परम्परा र प्रविधिको मिश्रण बन्यो, खाद्य सुरक्षा र वातावरणीय स्थिरता सुनिश्चित गर्दै। खण्ड 5, हरियो शहर, नीलो आकाश, नयाँपनको ताजा सास। वातावरण संरक्षण प्राथमिकता बन्यो। शहरहरूले हरियो भवन अभ्यासहरू अपनाए। नवीकरणीय ऊर्जा स्रोतहरूले घर र व्यवसायहरूलाई शक्ति प्रदान गरे। विद्युतीय सवारी साधनहरूले सडकहरू भरिए। हावा सफा थियो, नदीहरू सफा बगे। नेपालको प्राकृतिक सम्पदाको प्रतिबद्धता यसको फस्टाउँदो पारिस्थितिक प्रणालीमा स्पष्ट थियो। राष्ट्रले प्रदूषण नगरी प्रगति गर्ने बाटो फेला पारेको थियो, प्रमाणित गर्दै कि आर्थिक वृद्धि र वातावरणीय जिम्मेवारी एक अर्काको विरोधाभासी थिएन। खण्ड 6, गन्तव्य, भविष्य। 6 सालमा नेपालको अनुभव। यस नयाँ नेपालमा पर्यटन फस्टायो। विश्वभरका पर्यटकहरू यसको परम्परा र प्रविधिको अनौठो मिश्रणको अनुभव लिन आए। भर्चुअल रियालिटी टुरहरूले हिमालयलाई जीवन्त बनाए, दिगो पर्यटन पहलहरू फस्टाए। हिमालको बीचमा रहेका इकोलजहरूले मनमोहक दृश्यहरू र न्यूनतम पारिस्थितिक पदचिह्न प्रदान गरे। नेपाल केवल गन्तव्य मात्र भएन, यो एउटा अनुभव थियो। यो मानवता र प्रकृति, परम्परा र प्रविधि बीचको सामञ्जस्यपूर्ण सन्तुलनको साक्षी दिने अवसर थियो। खण्ड 7, दिमागलाई सशक्त बनाउँदै उज्जवल भविष्यको लागि शिक्षा। शिक्षा नेपालको प्रगतिको आधारशिला थियो। 21औं शताब्दीको लागि आवश्यक सिपहरूका साथ विद्यार्थीहरूलाई सुसज्जित गर्न पाठ्यक्रम विकसित भयो। आलोचनात्मक सोच, समस्या समाधान र डिजिटल साक्षरतामा जोड दिइयो। विद्यालयहरू अत्याधुनिक प्रविधिले सुसज्जित नवीनताको केन्द्र बने। विद्यार्थीहरूले कोडिङ, रोबोटिक्स र आर्टिफिसियल इन्टेलिजेन्स सिके, भविष्यको जागिरको लागि तयार पार्दै। नेपालको शिक्षामा लगानी भनेको यसको भविष्यमा लगानी थियो। यो सूचित, संलग्न र सशक्त नागरिकहरूको पुस्ता सिर्जना गर्ने प्रतिबद्धता थियो। खण्ड 8, प्रगति र सम्पदाको तानाबाना, नेपालको विरासत। 25 सालको नेपाल मानव प्रतिभाको शक्तिको प्रमाण हो। यो एउटा यस्तो राष्ट्र हो जसले आफ्नो अतीतलाई नबिर्सी भविष्यलाई अँगालेको छ।
एउटा यस्तो राष्ट्र जहाँ प्रविधिले सशक्त बनाउँछ, परम्परा कायम रहन्छ र प्रकृति फस्टाउँछ। नेपालको कथा संसारको लागि प्रेरणा हो। यो लचिलोपन, नवीनता र सम्पदाको लागि गहिरो सम्मानको कथा हो। यो एउटा यस्तो कथा हो जसले प्रमाणित गर्छ कि प्रगति र परम्परा सँगसँगै रहन सक्छन्, आउँदो पुस्ताको लागि उज्जवल भविष्य सिर्जना गर्दै। नेपालको यात्रा आशाको किरण हो, हामीलाई सम्झाउँदै कि द्रुत गतिमा परिवर्तन हुँदै गइरहेको संसारमा पनि हामी हाम्रो अतीत र हाम्रो क्षमता दुवैको सम्मान गर्ने भविष्य निर्माण गर्न सक्छौँ।